ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवृन्द, हजुरहरू समक्ष हामीले माघ माहात्म्य राखिराखेका छौँ, जो हजुरहरूले प्रत्येक दिन श्रवण गरिराख्नु भएको छ। सज्जनवृन्द, माघ मास महात्म्य श्रवणबाट हजुरहरू सबैको कल्याण होस्, उद्धार होस्, हामी यही कामना, यही प्रार्थना गरिरहेका छौँ र विशेष हामीले यही प्रार्थना गरि नै रहनेछौँ। हजुरहरूले कथा सुन्दै हुनुहुन्थ्यो सज्जन, जो श्रीकुण्डल विकुण्डल एकजना वैश्यका दुई भाइ छोरा, बुझ्नुहोला। पिताजीले त धेरै धन आर्जन गर्नुभयो र आफूले कमाएको सम्पत्तिको छैटौँ भाग दान पनि गरे ती वैश्यले। अब मृत्यु पछाडि उनलाई भगवत धाम पनि प्राप्ति भयो, भगवानको कृपा आशीर्वाद पनि प्राप्ति भयो। तर अब छोराहरूलाई के भइराखेको छ? हजुरहरूले हिजो कथा श्रवण गर्नुभयो कि श्रीकुण्डल र विकुण्डल, विकुण्डल भाइ अनि जो श्रीकुण्डल छन्, श्रीकुण्डल दाजु, दाजु नर्क गए, बुझ्नुहोला। तर अब विकुण्डललाई चाहिँ स्वर्गतिर पुर्याइदिनु भनेर आदेश भयो। ततोरिष्टमनः सोपि दूतं पप्रच्छतं पथि सन्देहं हृदि कृत्वा तु विस्मयं परमं गतः। कर्म एउटै छ, बुझ्नु है सज्जन, कर्म एउटै छ, खानपान एउटै छ, सबै कुराहरू एउटै छ। जस्तै कहिलेकाहीँ हामी झुकिन्छौँ नि, एकैचोटि एकै ठाउँमा बसेको, सबै एउटै कुरा, सबै चाहिँ भइरहेको, तर पनि एउटालाई एक प्रकारको फल मिलिराखेको छ, एउटै एउटै मिल्नुपर्ने हो होइन र, अर्कोलाई अर्कै प्रकारको फल मिलिराखेको छ। अथवा जस्तै एकैचोटि एउटै समयमा जन्मेका कोही बच्चाहरूलाई पनि अलग अलग फल मिल्छ, बुझ्नुहोला। किन त भन्दा उसको पूर्व जन्मको शुभाशुभ गरेको कृताकृत कर्मबाट त्यो फल मिल्छ सज्जन। अब यहाँ हामीले बुझ्नुपर्नेछ। त विकुण्डलले बाटामा जाँदै गर्दा यमदूतलाई सोधे, हृदयमा ठुलो सन्देह भयो। विकुण्डलले भने, हे यमदूत, म आश्चर्यचकित छु, मनमा विचार गर्दैछु कुन पुण्यको फलको प्रभावले मलाई स्वर्ग प्राप्त भएको हो, मैले यो जानिराखेको छैन। विकुण्डलले त्यो समयमा सोध्दैछन्, हे श्रेष्ठ दूत, समान कर्म समान कुलमा जन्मियो, सबै हाम्रो समान थियो कर्म गराई, हाम्रो मृत्यु पनि समान नै भयो, उस्तै तरिकाले मृत्यु पनि भयो, अनि यमलोकमा दुवैजना एकैचोटि पनि आइपुग्यौँ, अलिकति यताउता पनि होइन, यमराजको दर्शन पनि समान रूपमा नै भयो, किन त्यो समान कर्म गरेको मेरो दाजु नरकमा गयो? मेरो दाजु चाहिँ कसरी नरकमा र मलाई चाहिँ कसरी स्वर्ग? यो त मैले बुझ्नै नसक्ने कुरा आयो नि त।
यो मेरो संशयलाई तपाईले नाश गरिदिनुहोस्। देवदूत न पश्यामि स्वस्य स्वर्गस्य कारणम् इति पृष्टो देवदूतो विकुण्डलमुवाचः। त यमदूत पनि देवदूत हुन्, हामीले यसरी बुझ्नु पर्यो। त तिनै यमदूतले पनि देवलोकमा लगिरहेका छन् भने त्यतिखेर देवदूत भए। त अब तिनैले भने, अब यमदूत नै यतिखेर देवदूत बनेर स्वर्गतिर लगिरहेका छन् विकुण्डललाई। उनले भने, म आफ्नो स्वर्ग जाने कारण कुनै पनि देख्दिनँ भनेर उनले भनेका थिए विकुण्डलले। त्यो समयमा अब यमदूतले भने, हे विकुण्डल, आमा बाबु छोरो पत्नी दिदी बहिनी दाजुभाइ यी संज्ञा त जन्मको कारणले भएको, बुझ्नु है, एकदम बुझ्ने कुरा आयो। यो के कारणले भएको हो? जन्मको कारणले यो नाम दिएको हो। आफूभन्दा अलिकति अगाडि एउटै गर्भबाट जन्मिए दिदी अथवा दाजु, पछाडि जन्मिए भाइ अथवा बहिनी, कोही बुबा बन्यो, कोही आमा बन्यो, कोही छोरो बन्यो, कोही छोरी बन्यो। त्यो त जन्म भएपछि त्यो संज्ञा त्यो नाम पाइ। जन्म चाहिँ कर्मको भोग गर्नका लागि हुन्छ, बुझ्नु है। यो जन्म किन हुन्छ? कर्मको भोग गर्न। जस्तै अहिले हामीले जस्तो कर्म गरेका छौँ नि, हो त्यसको भोग हामीले अर्को जन्ममा भोग्नुपर्छ। अहिले गरेको कर्मको फल त्यतिखेर पनि भोग्नुपर्छ। जन्म किन हुँदो रहेछ? कर्मको भोग भोग्नका लागि जन्म हुन्छ। जसरी एउटै रुखमा अनेक चराचुरुङ्गीको समागम भेट हुन्छ, त्यसै गरी छोरा दाजुभाइ आमा बुवाको पनि भेट हुन्छ, सङ्गम हुन्छ। पूर्व जन्मको संस्कार अनुसार भएको त्यो योग समागममा जो जस्तो कर्म गर्दछ त्यो त्यस त्यस कर्मको फल सदा सर्वदा उसले भोग्नु पर्दछ। हे विकुण्डल, तिम्रो प्रीतिले म साँचो कुरा भन्दैछु, सोध्यौ नि त, तिमीलाई जान्ने इच्छा भयो, मलाई चाहिँ स्वर्ग, दाजुलाई चाहिँ नर्क भन्दैछु। सुन कि मनुष्य आफूले गरेको शुभ र अशुभ कर्म समय समयमा बारम्बार भोग भोग्ने गर्दछ। मनुष्यले बारम्बार बेला बेलामा त्यो भोग भोग्दछन्। मनुष्य एक्लै कर्म गर्दछ, एक्लै त्यसको फल पनि भोग्दछ। अरूको लागि, पितृको उद्धारका लागि हामीले कर्म त गरिदिन्छौँ सज्जन, त्यो नलाग्ने होइन, त्यो लाग्छ, तर आफ्नो कर्मको फल चाहिँ आफै भोग्नुपर्छ। अरू कसैको कर्म परस्परमा लिप्त प्राप्त हुँदैन। यसै कारण तिम्रो दाजु भयानक नरकमा प्राप्त भो। हे धर्मात्मन, तिमी चाहिँ धर्मात्मा रहे, तिमी चाहिँ धर्मले सदाका लागि स्वर्ग पाइरहेका छौ, त्यो कुरा बुझ। तर तिम्रा दाजुले पाएनन्। विकुण्डलले भने त्यो समयमा, आवाभ्याम समपापेषु न पुण्येषु रतं मनः। हे यमदूत, हामी दुवैले एकै नासको पापमा मन दिएका थियौँ त। पाप गर्ने बेलामा एउटै किसिमको पाप गरेका थियौँ, पुण्य कर्ममा त कहिले पनि हामीले मन लगाएनौँ, न मैले लगाएँ न मेरा दाजुले लगाउनु भयो। यदि तपाईँ मेरो पुण्य जान्नुहुन्छ भने कृपा गरेर त्यो पुण्य मलाई बताउनुहोस्, जुन पुण्यले आज म स्वर्ग जाँदैछु। यमदूतले भने, शृणु वैश्य प्रवक्ष्यामि यत्त्वया पुण्यमर्जितम्। हे वैश्य, जो म भन्दछु त्यो सुन। तिमीले जो पुण्य आर्जित गर्यौ नि त्यो म सबै भन्दैछु, पक्कै पनि तिमी त्यो जान्दैनौ, मलाई थाहा छ। हरमित्रको छोरो सुमित्र वेद विद्यामा निपुण कोही एकजना ब्राह्मण थिए। सुन्दै जाऊ, म भन्दै जान्छु। के हरमित्रको छोरो सुमित्र एकजना ब्राह्मण थिए। कस्ता फेरि? वेद विद्या, वेद पढ्न जान्ने। त त्यसको पुण्य आश्रम यमुनाको दक्षिण तटमा थियो। पुण्यमय आश्रम कहाँ थियो? यमुना नदीको दक्षिण तटमा। त त्यस वनमा त्यसका साथ तिम्रो मित्रता भएको थियो। बुझिराख है, अब कहिले भयो के भयो सबै कुरा म यहाँ बताउँदै जान्छु। उसका साथमा तिम्रो मित्रता भएको थियो हे श्रेष्ठ वैश्य। अनि त्यसका सतसङ्गतमा लागेर तिमीले सारा पाप नाश गर्ने भनेर लोकमा विख्यात भएको त्यो तीर्थराज प्रयागमा सारा पाप हर्ने कल्याणकारी कालिन्दी यमुनाको पुण्यदायक पवित्र पानीमा दुईवटा माघ स्नान तिमीले गरेका थियौ। कतिवटा? दुईवटा। दुईवटा तिमीले पनि गरेौ। हे वैश्य श्रेष्ठ, एउटा माघ स्नानले तिमी सबै पापबाट छुट्यौ।
बुझ्नु है, हामीले बुझ्ने कुरा आयो। दुईवटा माघ स्नान तिमीले गरेका थियौ, एउटा माघ स्नानले तिमीले अहिलेसम्म गरेका सबै पाप तिम्रो नाश भयो, पापबाट तिमी मुक्त भयौ, र अर्को माघ स्नानको पुण्यले तिमीले स्वर्ग पायौ। बुझ्नु, अब हामीले पुण्य गरेका छौँ भने पनि त्यो पाप नाशका लागि मात्रै गरिरहेका छौँ कि अरू पुण्य प्राप्तिका लागि, स्वर्ग मोक्ष प्राप्तिका लागि पनि गरिरहेका छौँ त भन्ने कुरा आयो यहाँ, बुझ्नु होला। दुईवटा गर्दाखेरि त एउटाले पाप नाश भयो, एउटाले स्वर्ग पाइयो। एउटै मात्रै हामीले गरेका रहेछौँ भने भनेको हो। जस्तै अब माघ स्नान त हजुरहरूले अब जहिले तहिले त गर्न सकिँदैन पक्कै पनि, कथा त हामीले जहिले सुन्न पाउँछौँ, जहिले पनि सुन्न सक्छौँ, बुझौँ। कथा सुनेर भए पनि हामीले बाहिरी तन नभए पनि भित्री मनलाई स्नान गराउन पर्यो। अब हेर्नु है, यहाँ के भने यमदूतले एउटा माघ स्नानको पुण्यले स्वर्ग पायो, तिमी त्यस पुण्यका प्रभावले धेरै कालसम्म स्वर्गमा अब रमाउनेछौ, स्वर्गमा बस्न पाउनेछौ। तिम्रो दाजु चाहिँ नरकमा असिपत्र नरकका धाराले छिया छिया उनलाई बनाउनेछ, मुदगरले पिटिनेछ, ढुङ्गाहरूले ठटारिनेछ, ढुङ्गामा ठटारिनेछ, अनि भुङ्ग्रोमा भुटिँदै यमयातना पाउनेछ तिम्रो दाजुले। तर तिमी त त्यसबाट बच्यौ। हेर त यस्तो दूतको वचन सुनेर दाजुको दुःखले दुखित भयो बिचरो, ओहो विकुण्डल दुखी भयो। अब त्यो नरकको यातना जब सुने यिनले त दाजुलाई यस्तो साह्रो पीडा हुन्छ, आङ सिरिङ्ग भयो उसको। त ती देवदूतलाई मिठो र युक्ति वचन ती विकुण्डलले भने, हे महात्मन, सज्जनहरूको असल फल दिने मैत्री साथसाथै सात पाइला हिँड्दैमा भइजान्छ। तपाईँले भन्नुभयो मेरो पनि कोही व्यक्तिसँग मित्रता भएको थियो, कोही ब्राह्मणसँग, ब्राह्मणको मित्रता पनि फाइदाजनक भयो। ल हेर्नु त, सद्धर्मी व्यक्तिको मित्रता गर्नुपर्छ अरे हामीले, त्यसबाट हामीलाई कहिले पनि घाटा हुँदैन, त्यसबाट हामीलाई जहिले फाइदै फाइदा हुन्छ, बुझ्नु। त्यसैले सत् धर्ममा लागेका व्यक्तिको के गर्नु, मित्रता गर्नु। खराब खानपान, खराब कर्ममा लागेका व्यक्तिको मित्रता नगर्नु। भर्सक त त्यस्ताको मित्रता गरियो भने नरक गइयो। अब यहाँ हेर्नु त, यी विकुण्डलले कसको मित्रता गरे, अब उनले के पाए, हजुरहरूले कथाबाट सुन्नुभयो। अब यिनले भने, हे यमदूत, शास्त्रको वचन छ, सात पाइलासम्म पनि अगाडि कोही व्यक्तिसँग जान्छौँ भने त्यो व्यक्ति मित्र बन्दछ। अब हामी दुवैको मित्रता तपाईँले विचार गर्नुहोस् त, हामी त धेरै पाइला हिँडिसक्यौँ, धेरै समय भइसक्यो हामी हिँडेको। तपाईँबाट म अब त्यो सब सुन्न चाहन्छु, तपाईँ मेरो मत विचारमा सर्वज्ञ हुनुहुन्छ, सबै जान्नुहुन्छ। मनुष्यहरू कुन कर्म गर्नाले यमलोकलाई देख्न पाउँदैनन्, अब म यो चाहन्छु। हजुरले यमलोकको बारेमा वर्णन गर्नुभयो, त्यसले मेरो आङ सिरिङ्ग भयो। अब म त्यो जान्न चाहन्छु, अब म त्यो बुझ्न चाहन्छु कि कुन कर्म गर्दाखेरि चाहिँ यमलोक जानु पर्दैन अथवा यमलोक देख्न नपरोस् कसैले, मैले मात्रै होइन। यिनले कस्तो राम्रो विचार गरे, मैले मात्रै होइन, कसैले पनि देख्न नपरोस्, म त्यो चाहन्छु नि त। हो, अब मलाई भन्नुहोस् हजुरले, कृपा गरेर त्यो कर्म मलाई बताउनुहोस्। यमदूतले भने, हे भला आदमी, तिमीले भलो कुरा सोध्यौ, साह्रै राम्रो कुरा सोध्यौ। यतिखेर तिमी निष्पाप छौ नि त। निष्पाप जसको पाप सबै सखाप हुन्छ त्यो निष्पाप हो। जो निष्पाप हुन्छ उसलाई मात्रै धर्म कार्यमा मन लाग्छ। अलिअलि हामीमा पाप भरियो भने त धर्म कर्ममा मनै लाग्दैन। ल हेर्नु, मनै लाग्दै लाग्दैन। कथा सुनौ न भन्यो, के को सुन्न मन लाग्छ, बुझ, अर्कोतिर बटारिन्छ व्यक्ति। यस्तो यस्तो है, यसरी यसरी पुण्य कर्म गर्नुपर्दछ भन्यो भने ए यिनले मात्रै जानेको रहेछ सबै कुरो, खै कसले देखेको छ र चाहिँ पुण्य आर्जन गरेको, स्वर्ग गएको। ल बुद्धि के हुन्छ, विपरीत हुन्छ। यमदूतले पनि त्यही भने, तिम्रो सबै पाप नाश भयो, त्यसैले तिमीले सबैको हितका लागि सबै व्यक्तिले के गर्दा नरक देख्नु पर्दैन भनेर सोध्यौ, नभए त मैले मात्रै के गर्दा नरक देख्न पर्दैन भनेर सोध्थ्यौ। सबैको हितका लागि सोध्यौ नि त, साह्रै राम्रो कुरा।
व्यक्तिहरूको हृदय शुद्ध हुन्छ जसमा पाप छैन, पुण्यमा वृद्धि हुन्छ जसले धर्म कर्म धर्म मार्गमा अगाडि बढ्दछन्। त हजुरहरू पनि धर्म मार्ग युट्युब च्यानलमा कथा सुन्दै हुनुहुन्छ होला। त बुद्धि कल्याणको मार्गमा लाग्दछ। परसेवक अल्मलिने अवसर त छैन मेरो। यमदूतले के भने, म त अरूको सेवा गर्ने मान्छे, अल्मलिने समय त छैन, तैपनि तिमीले सोधेको यो प्रश्नको उत्तर नदिइरहन पनि त मैले कहाँ सक्छु र? बुद्धि अनुसार, मेरो बुद्धिले भ्याए अनुसार म बताउँछु। सर्वदा सबै अवस्थामा जो मनले, कर्मले, वचनले अर्कालाई पीडा दिने काम गर्दैनन् तिनीहरू यमालयमा जानु पर्दैन। मनसा कर्मणा वाचा सर्वावस्थासु सर्वदा परपीडां न कुर्वन्ति न ते यान्ति यमालयम्। कति राम्रो कुरा आयो। मनले वचनले अर्कालाई पीडा दिने काम गर्दैनन् भने ती व्यक्तिहरू यमलोक जानु पर्दै पर्दैन। प्राणी हिंसा गर्ने मानिसहरू न वेद पढेर, न दान गरेर, न तपस्या गरेर, न त यज्ञहरू नै गरेर कुनै उपायले पनि सद्गतिमा प्राप्त हुँदैनन्। ल, राम्रो कुरा आयो, बुझ्नु है। अहिंसा परमो धर्मो ह्यहिंसा परमं तपः अहिंसा परमं दानमित्याहुर्मुनयः सदा। प्राणी हिंसा भन्छ नि, कसैको हिंसा, कसैको हत्या, प्राणीको हत्या स्वादका लागि के के का लागि गर्छन् नि व्यक्तिहरूले चाहिँ हत्या प्राणीहरूको हो। त्यो हिंसा गर्ने व्यक्तिलाई वेदले पनि पवित्र पार्दैन, दानले पनि पवित्र पार्दैन, तपस्याले पनि पवित्र पार्दैन, यज्ञहरूले पनि पवित्र पार्दैन। धर्म परिवर्तन गर्छन् आजभोलि व्यक्तिहरूले, छिट्टै स्वर्ग जान पाइन्छ भनेर को लोभमा, त्यसले त झन् झन् ठुलो नरकमा लान्छ। बुझ्नु, धर्म परिवर्तन आजभोलि त विदेशी धर्म अपनाउँछन् व्यक्तिहरू, आफ्नो वेद मार्गलाई छोडेर, आफ्नो धर्म ग्रन्थ स्मृति आदिलाई छोडेर उनीहरू त झन् कहिल्यै नउक्सिने नरकमा पर्छ। बुझ्नु, त्यही त हो नि, धर्म छोड्नु भनेकै त्यही हो, आफ्नो धर्म छोड्नु भनेकै त्यही हो। आफ्नो धर्म छोडेपछि सक्यो। पशुले धर्म छोड्यो भने के हुन्छ त? हामी त्यो पशुलाई कति यातना दिन्छौँ होला, होइन? तर भनेको कुनै एउटा पशु पालेका छौँ, त्यसले गएर कसैको बाली खाइदियो भने एक दुई डन्डा त पक्कै पनि हान्छौँ, होइन र? रिस त्यतिखेर फुरुङ्गै उठिहाल्छ, बुझ्नु। अनि आफ्नो धर्म छोडेपछि, जस्तै मनुष्यले धर्म छोडेपछि अनि हामीलाई लगाम लगाउनेवाला त को हुनुहुन्छ? उनै ईश्वर हुनुहुन्छ, प्रभु परमात्मा। अनि उहाँले चाहिँ हामीलाई डन्डा दिनुहुन्न होला र? डन्डा दिनुहुन्छ, नरकमा लगेर डन्डा दिनुहुन्छ, बुझ्नु। त्यसैले त्यो के का लागि? फेरि सुधार गर्नका लागि, सुध्रियोस् भन्नका लागि। माताजीले आफ्नो बच्चालाई पढ भन्दाखेरि पढ्दैनन् भने एक दुई तमाचा यसो लगाउँछन् नि कहिलेकाहीँ, अथवा मैले सजिलो उदाहरण दिएको, त्यो आफ्नो बच्चा बिग्रियोस्, बच्चालाई दुख होस्, बच्चालाई नराम्रो होस् भनेर पिट्या हो र? होइन नि। उसले पढ्न छोड्यो, पढोस्, अलिकति भए पनि जानोस्। भगवान्लाई पनि यही इच्छा हुन्छ, मेरो भक्त पुण्यात्मा होस्, धर्मात्मा होस्, बाटो नबिराओस्, अरू धर्ममा नलागोस्, विभिन्न हो, बुझ्नु होला। यहाँ आयो कुरा त प्राणी हिंसा गर्ने, धर्म परिवर्तन गर्ने, धर्म त्याग्ने व्यक्तिलाई तपस्याले पनि शुद्ध गर्दैन, यज्ञले पनि शुद्ध गर्दैन, सद्गतिमा उनीहरू कहिले प्राप्त हुँदै हुँदैनन्। दानम इत्याहुर्मुनयः सदा सदा सर्वदा नरकमा जान्छन्। अहिंसा नै ठुलो धर्म, अहिंसा नै ठुलो तप, अहिंसा नै ठुलो दान हो भनेर बताइएको छ। त लामखुट्टे, उडुस, डाँस, तिखा, जुम्रा आदि प्राणीहरूलाई पनि जो दयालु मानिसहरू छन् ती आफूलाई जस्तै गरी रक्षा गर्छन् नि। कतिपय ठाउँमा उहाँ हामीले देखेका छौँ कि हामीलाई व्याकरण पढाउने गुरुजी हुनुहुन्थ्यो, अब हामी त अब बच्चै थियौँ है, उडुस लाग्थ्यो, बुझ्नु, उडुस लाग्थ्यो गुरुकुलमा। अब दुःख थियो पहिले, धेरै पढ्न धेरै गाह्रो थियो। आजभोलि त गुरुकुलहरू धेरै सुधार भए, विभिन्न ठाउँबाट चाहिँ सहयोगहरू भयो, हरेक कुराहरू। पहिले हामी पढ्दा साह्रै दुःख थियो, उडुस पर्थ्यो।
अनि हामी व्याकरणको पाठ बुझाउन जान्थ्यौँ, हेर्नु है, लघु सिद्धान्त कौमुदी। जाँदाखेरि उडुसले टोकिरह यस्तो यस्तोमा कुदिरहेको हुन्थ्यो कि उडुस। अनि त्यतिखेर अब हामी त केटाकेटी नै थियौँ, त्यसलाई चाहिँ यसो मार्न खोज्थ्यौँ है। गुरुजीले भन्नुहुन्थ्यो हुँदैन मार्नु, त यसको पनि त खानेकुरा केही छैन, त हामीबाट यो पालिएको छ, हाम्रा लागि त खानेकुरा अन्न छ, चाहिँ चामल विभिन्न कुराहरू छन्, बिचरा यसले चाहिँ के खाओस्, यसले पनि त चाहिँ प्राण लिएर यो संसारमा आएको छ भन्नुहुन्थ्यो, मार्न दिनुहुन्न थियो, बुझ्नु। त यहाँ कुरा यही आयो, ठ्याक्कै आयो क्या यहाँ, मैले त्यही भएर हजुरहरूलाई यसो बुझाएको हो। हुन त अब यति साह्रै चाहिँ हामी कति हुन सकौँला नसकौँला होइन, एउटा मच्छड आएर टोक्छ प्याट्ट हामी हिर्काइहाल्छौँ, बुझ्नु होला। तर अरू ठुल्ठुलो त्यति मात्रै होइन, त्यो त ल भयो अरे होइन, त्यो नहुनु त राम्रो, तर सबै सात्विक बनेर पनि संसार त चल्दैन। तर पनि यस्ता पनि त व्यक्तिहरू छन्, यस्ता पनि त तपाईँ हामी कोही छौँ पक्कै पनि, हरेक प्राणीहरूलाई उपियाँ उडुसलाई पनि नमार्नेवाला होइन त, त आफूलाई जस्तै रक्षा गर्नेवाला। अब उनीहरूले कोही बाख्रा बोका हाँस परेवा कुखुरा है तिनीहरूको हत्या गर्ला नि त, कल्पनै छैन। जसले उडुस पनि मार्दैन उसले पशुहरूको हत्या गर्छ, गर्दैन, बुझ्नु। त रक्षा गर्नुपर्छ। हो यसरी अहिंसामा जो व्यक्तिहरू रमाएका छन् उनीहरूलाई केहीले पनि पवित्र पार्नै पर्दैन, आफै पवित्र हुन्छन्। यी माघ कथा श्रवण मात्रैले पनि पवित्र हुन्छन् उनीहरू, बुझ्नु कति राम्रो कुरा। फिलुङ्गो जस्तो तातो किलावाला बाटोमा प्रेतका ताँतिर तिनको दुर्गति अहिंसकहरूले कहिले पनि देख्दैनन्। तर जसले यसरी हिंसा गरेका छन्, प्राणीहरूलाई दुःख दिएका छन्, प्राणीहरूलाई विभिन्न आफ्ना स्वादका लागि मार्दै खाएका छन्, उनीहरूले त नरक जाकिनै पर्छ। भूतानि यत्र हिंसन्ति जलस्थलचराणि वै जीवनार्थं हि ते यान्ति कालसूत्रां च दुर्गतिम्। जो जनले यस संसारमा जलचर वा थलचर वा नभचर प्राणीहरूलाई आफ्नो जीवनका लागि मार्दछन्, त्यस्ता मनुष्यहरू कालसूत्र नामको दुर्गतिमा जाकिन्छन्। यो मैले गोजीबाट भनेको होइन, हेर्नु। अब हामी त गृहस्थी हौँ, त्यतिकै कहाँ पुग्छ र गुरुजी, घरमा अरूले खाइहाल्छन्, पकाइदिनु पनि पर्छ भन्नुहुन्छ कतिजना है। अब त्यो त अब आफ्नो समस्याहरू छन्, तर पनि हामीले यी कर्महरू गर्दै गएपछि पापहरू चाहिँ नाश हुँदै जान्छ, धेरै आत्तिन चाहिँ हुँदैन ला भनेर हामी अब फेरि आत्तिहाल्छौँ होइन त। अब घरका चाहिँ अन्य जनहरूले छोड्न सक्दैनन्। अब कतिपयले त हामीलाई भन्नुहुन्छ हामी पनि त कहाँ छोड्न सकेका छौँ र गुरुजी, कथा सुन्दैछौँ, खै अलिअलि पवित्र हुँदैछौँ कि अलिअलि पवित्र बनाउँदै हुनुहुन्छ कि भनेर भन्नुहुन्छ है। त बिस्तार बिस्तार हुन्छ, यो एकैचोटि हुँदैन। हेर्नु, सबै कुराहरू एकैचोटि कहाँ हुन्छ, लागिसकेको बानी सानैदेखि होइन त, जन्मिँदैदेखि लाग्यो पहिले पहिले, अब छुटाउन त धेरै गाह्रो छ बुझ्नु। तर पनि बिस्तार बिस्तार यी कथाहरू चाहिँ सुन्दै जाने बुझ्नु। अब त्यत्रो ठुल्ठुलो पाप कर्महरू गर्ने व्यक्तिहरूलाई त यी कथाहरूले शुद्ध गर्दै लाने हो। कथा सुन्दै शुद्ध हुँदै गरेका पापहरू पखालिँदै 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 जाने हो। हामीले यसरी बुझ्नु पर्यो। त र अरूको चाहिँ मांस खाने व्यक्तिहरू अब यहाँ त्यही आएको छ, पछि नरकमा परेर आफ्नै मांस खान्छन्, बोसोको हिलोमा लुटपुटिन्छन्। त्यहाँ जो जो अगाडि हिंसा गरिएको छ नि तिनै तिनै चाहिँ कोही किरा बनेर गएका हुन्छन्, कोही के बनेर गएका हुन्छन्, तिनीहरूले नै बदला लिन्छन्, टोक्छन्, परस्परमा टोकाटोक गर्छन्। त यस्ता खालका कुराहरू छन्। नरकबाट निस्किएपछि पनि अब बुझ्नु, अब नरकमा त पर्यो पर्यो, अब नरकबाट निक्लिसकेपछि पहिले के हुन्छन् अरे त भन्दा रुख बोट बिरुवा वृक्षहरू भएर जन्मिनुपर्छ अरे धरतीमा। के भएर? स्थावर भएर। स्थावर भनेको स्थिर रहने, जस्तै रुखहरू भए वृक्षहरू भए ती पनि त सजीव त सजीवै हुन्, बुझ्नु हो, त्यो भएर जन्मिनुपर्छ। अब त्यहाँ पनि त 100 करोडौँ किराहरूले त्यो पत्ताहरू छेद बनाउँछ है। मनुष्यहरूले पनि त आफ्नो उपयोगका लागि त विभिन्न चाहिँ पत्ताहरू प्रयोग गर्छन् होइन, काठहरू काट्छन्, बुझ्नु। त स्थावर भएर आउनु पर्यो, बुझ्नु होला। त यहाँ धेरै कुराहरू छन् सज्जन। अब के त्यसो भए त साधु भनेर त्यत्तिकै बस्ने हो त, जन्मेपछि कतै केही केही पनि नगरेर, त्यो त भन्ने कुरा होइन हो। त्यही त धेरै कुराहरू हामीले त गरेका छौँ नि त, पाइलै पछि पाप गरेका छौँ के सज्जन, बुझ्नु होला।
अब एउटा धर्म कर्म गर्नको लागि पनि पापै गरेका छौँ, छौँ कि छैनौँ विचार गर। एउटा टपरो गाँस्नु पर्यो, टपरो गाँस्नका लागि त त्यही चाहिँ रुखको पत्ता लुसेर ल्याउनु परेको, पऱ्यो कि परेन? त्यो पनि सजीवै हो, त्यसलाई पनि दुख्छ, बुझ्नु हो। त्यसैका लागि त हामीले यी कथाहरू सुन्न पर्यो, हरेक पुण्य कर्महरू गर्न पर्यो, दान धर्महरू त्यत्तिकै किन गर्नु पर्थ्यो र? नभए त एउटा माघको महिनाको चाहिँ कथा सुन्यो, माघ स्नान एकचोटि गर्यो, जीवनमा पार तरिहाल्यो, बुझ्नु होला। हामीले त पाइला पाइलामा चाहिँ गल्ती गरेका छौँ पक्कै पनि। त्यही भएर त हरेक वर्षमा हामीले गर्ने कर्महरू गर्दै जानुपर्छ, हरेक दिन हरेक एकादशीको व्रत लिँदै जानुपर्छ। किन पाप हामीले एकचोटि मात्रै गरे हो र? हिँड्दै जाँदाखेरि पनि कतिपय ठाउँमा कमिला मऱ्यो होला, कतिपय ठाउँमा के के जीवाणुहरू कीटाणुहरू मऱ्यो होला, त्यो त हामीले देखेनौँ होइन र? त्यहाँबाट पनि हामीलाई त लागेकै हुन्छ। मनुष्य जन्मिएर आइसकेपछि त पाप बोकेर आयो नि सज्जन, होइन र? अब त्यसलाई पवित्र केले पार्ने हो त भन्दा यी भगवानका कथाहरूले, भगवानको मन्त्र नाम जपले, होइन? धेरै कुराहरू छन्, बुझ्नुहोला। त्यसकारण धर्म जान्ने व्यक्तिले यदि दुवै लोकमा सुख चाहने व्यक्तिहरूले अरूको द्रोह नगर्नु, अरूको हिंसा नगर्नु। जो मानिसहरू प्राणीहरूलाई मार्दैनन् ती कुनै पनि लोकमा उनीहरू डराउनु पर्दैन, बुझ्नु होला। अब नदेखि त हाम्रा कतिपय त्यस्ता चाहिँ प्राणीहरू मरे होला, नदेखिकन हिँड्दै जाँदा किल्चेर हरेक कुराहरू भएर, त्यसका लागि हामीले नित्य गुरु मन्त्र जप गर्छौँ, गायत्री मन्त्र जप गर्छौँ, होइन र? कथाहरू सुन्छौँ, त्यसबाट नाश हुन्छ। तर देखिदेखि ठुल्ठुला चाहिँ पशुहरूको हत्या हिंसा गर्ने व्यक्तिहरू त उनीहरू त नरकमा जसरी पनि जानु पर्यो, बुझ्नु। जसरी सोझो वा टेढो बग्ने नदीहरू समुद्रमा प्रवेश गर्दछन्, त्यस्तै प्रकारले सबै धर्म अहिंसामा प्रवेश गर्छन्। सबै धर्महरू अहिंसामा, हिंसामा होइन, अहिंसामा प्रवेश गर्छन्, यो कुरा पक्का हो। यसरी यहाँनिर यमदूतले चाहिँ विकुण्डललाई बताइरहेका छन् सज्जन। अब 7 अध्यायमा हामीले यो कथा श्रवण गऱ्यौँ। अब भोलि 8 अध्यायको कथा श्रवण गर्नेछौँ। यमदूतले अरू कस्ता कस्ता ज्ञान दिनेछन्, विकुण्डलले कस्ता कस्ता प्रश्नहरू सोध्नेछन्, कस्तो कस्तो कुराहरू यहाँ आउँछन्, भोलिको भागमा यहाँबाट उता कथा श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवान।